यो गलत यसरी हामीले व्याख्या गरेका छौँ, कुनै पनि पोलिसी आउँदाखेरि मेजोरिटी अफ इन्डस्ट्रिजहरूको हित र हकमा हुनुपर्छ। मेजोरिटी अफ इन्डस्ट्रीको हित र हक नभइकन मेजोरिटी अफ इन्डस्ट्रीहरूको बर्बादै हुने, विस्थापितै हुने कुनै पनि पोलिसी आउनुहुन्न भन्ने हाम्रो मान्यता। किनभने कुनै पनि इन्डस्ट्री भनेको लगानी हामी प्राइभेट सेक्टरको मात्र नभइकन म्याक्रो इकोनोमिक सेन्समा गर्ने हो भनेको देशको लगानी हो। त्यो देशको लगानीमा ब्याङ्कको लगानी, ब्याङ्कमा हाम्रो जनताले लगानी गरिरहेको हुन्छ। यो सानो उद्योग होइन। यो 24वटा उद्योगको लगानीको हिसाब गर्ने हो भने करिब 100 अरब रुपियाँको इन्भेस्टमेन्ट भएको इन्डस्ट्री हो। यो इन्डस्ट्री डुबेको अवस्थामा के हुन्छ मैले भनिराख्नुपर्ने अवस्था छैन। जुन अहिले प्रतिस्थापन बजेट अन्तर्गत आएकोबाट डुब्ने अवस्थामा छ, किनभनेदेखि डिफ्रेन्सेस धेरै भयो। पत्रु र स्पोन्ज आइरन पगालेर बनाउनेहरूले हिजोको दिनमा पनि प्रति केजी 2-3 रुपियाँको एडभान्टेज उठाइराख्नु भएको थियो। यहाँ बजारमा पत्रुबाट बनेको भनेर कुनै डिस्टिङ्ग्विस गरिराखेको छैन। त्यो अवस्था हुँदा हुँदै पनि उहाँहरूको इन्फ्लुएन्समा नै भन्छु म, यो जुन आयो जुन प्रतिस्थापन बजेट अन्तर्गत हामीलाई चाहिँ 4.75% ड्युटी र 2 रुपियाँ 65 पैसाको अन्तर्शुल्क लगाउने जुन आयो, त्यसबाट हामी उहाँहरू 6 जनासँग कम्पिटिसन गर्न सक्ने अवस्था नै हुँदैन। किन हुँदैन भने अब आएर उहाँहरू 8देखि 10 रुपियाँ सस्तो हुन्छ, 8देखि 10 रुपियाँ हामी महँगो पारिकन हामीले माल बेच्न सक्दैन, जुन 1 रुपियाँ 50 पैसाको मार्जिनमा काम हुन्छ। अब यस्तो अवस्था आउने पोलिसी कसरी आयो भन्ने ठुलो, यसले कहाँ देशमा हिट गर्छ भन्ने पनि कुरा हामीले सोच्नुपर्छ। यो ब्याकवर्ड इन्टिग्रेसन भन्छ के देशले यत्रो ठुलो राजस्वलाई सेक्रिफाइस गरी ब्याकवर्ड इन्टिग्रेसन ल्याउने हो त? यो ब्याकवर्ड इन्टिग्रेसनले देशलाई कति कन्ट्रिब्युट गर्छ, अर्थतन्त्रलाई कति कन्ट्रिब्युट गर्छ, राजस्वलाई कति कन्ट्रिब्युट गर्छ र हाल भइराखेको नेपालको इन्भेस्टमेन्टलाई के ब्याकफायर गर्छ भन्ने पनि हेर्नुपर्ने त्यतिकै छ जस्तो लाग्छ। अब राजस्व कन्ट्रिब्युसनको कुरा गर्ने हो भने धेरै रकम राजस्व गुमाउँछ भन्छु। नेपालमा लगभग आजको अवस्थामा करिब 4 लाख मेट्रिक टन स्पन्ज आइरन मगाउँछ, करिब 10 लाख मेट्रिक टन बिलेट मगाउँछ। दुवैले 5% भन्सार तिरिराखेका थियौँ हामी, 4.75, उहाँले 5, र विगतका दिनमा 1 रुपियाँ 50 पैसा प्रति केजी तयारी मालमा हामीले एक्साइज तिरिराखेका छौँ। अब नयाँ जुन प्रतिस्थापन बजेटले के भन्यो भने स्पन्ज आइरन मगाउनेले जिरो ड्युटी तिर्न परेन। उहाँ अब सोर्समा नै अब उहाँले मगाउनेमा एक्साइज पनि नलाग्ने भयो। भएपछि करिब 5.5 टु 6 रुपियाँ उहाँहरूकोले ड्युटी तिर्न नपर्ने भयो। अब सरकारले नै सोचे जस्तै हामी विस्थापित भयो भने 100% माल त उहाँले ल्याउने भयो, 14 लाख मेट्रिक टन होइन, 14 लाख मेट्रिक टन उहाँले ल्याउनेमा जिरो भन्सार जिरो एक्साइज भएपछि ड्युटी त एक पैसै आएन। 14 लाख मेट्रिक टनमा 5.5 रुपियाँ पर केजीले हिसाब गर्नुहोस्, तपाईँको क्यालकुलेटरमा भ्याउँदैन। यति राजस्व गुमायो, राजस्वको हकबाट पनि राम्रो भएन। अर्को के भन्छ, यो इम्प्लोइमेन्ट बढाउँछ। हामी भन्छौँ इम्प्लोइमेन्टमा केही इफेक्ट गर्दैन, किनभने रोलिङ मिलमा इम्प्लोइमेन्ट नेपालकै छ, भइराखेकै छ, रोलिङ मिल छ। बढाउने इम्प्लोइमेन्ट केमा त? यो मेल्टिङमा हो। मेल्टिङमा तपाईँको मुस्किलले 1-2% नेपाली छ भने थाहा छैन, बाँकी बाहिरकै लेबर छ, किनभने हाम्रो ट्रेनै भएको छैन। यो most hazardous, most difficult, most technical job हो। यसको हाम्रो लेबर तयार भएको छैन, विदेशबाट आउँछ, लेबरमा पनि ठिकै भएन होइन, यो भयो। अब ब्याकवर्ड इन्टिग्रेसनको कुरा गर्ने हो भनेदेखि 30% अहिले आपूर्ति गरिराखेकोलाई ब्याकवर्ड इन्टिग्रेसन बढावा दिएर 70% आपूर्ति गर्नेलाई विस्थापित गर्ने हो भनेदेखि के हुन्छ त भोलि? 30% पुऱ्याउन सक्दैन। अर्थशास्त्रले के भन्छ? When demand is much higher than the supply, price goes up. कसैले रोक्न सक्छ? अन्ड्यु एडभान्टेज, प्रफिट, मोनोपोलीको सृजना भइकन ग्राहक कन्ज्युमरले के पनि फाइदा गर्दैन। जसले गर्छ उनले सर्ट स्प्यान अफ टाइममा अन्ड्यु एडभान्टेज लिएर अन्ड्यु प्रफिट एबनर्मल प्रफिट कमाउने एउटा बाटोको सृजना हुन्छ यसले डेफिनेटली। यो मेरो भनाइभन्दा पनि तपाईँ आफै पनि आर्थिक पत्रकार हुनुहुन्छ, आर्थिक जगतका मान्छेहरूसँग सोध्नुहोस्, यो अवस्था आउने पक्कै छ। सबभन्दा पहिला आपूर्तिको कुरा गर्ने हो भने आपूर्ति यसले अहिले तुरन्तै गर्न सक्दैन। यो 100% आपूर्ति गर्ने हो भने अर्को 3-4 वर्ष लाग्छ। मैले अघि निवेदन गरेँ, 30% आपूर्ति गर्न सक्छ अहिले भएको क्यापेसिटीबाट। तर अहिले 24वटालाई विस्थापन गरी उहाँहरूले क्याप्चर गर्यो भने सर्टेन मोनोपोली गरेर अन्ड्यु एडभान्टेज चाहिँ उठाउँछ, तर आपूर्ति हुँदैन, देशको जनताले फाइदा लिन सक्दैन, कन्ज्युमरले फाइदा लिन सक्दैन। रेभेन्यूको हिसाब गर्ने हो भने मैले अघि नै भने गभर्मेन्टलाई रेभेन्यू जिरो हुन्छ। त्यो रेभेन्यूको सट्टा गभर्मेन्टलाई के आउँछ भनेको छ भने इलेक्ट्रिसिटी। ल ठिक छ, इलेक्ट्रिसिटी उहाँहरूले 2, 3, 4 रुपियाँ बढी खपत गर्छ, तर 24 उद्योगले गर्ने उद्योग खपत घट्ने र 6 उद्योगले विद्युत खपत बढ्ने भएपछि आजको जुन कन्जम्सन छ त्यसको 1/3 मात्र हुन जान्छ भन्छु म। किनभने हामीले गर्ने त 2 रुपियाँको हिसाबले हामीले गर्ने 24 उद्योगले खपत गर्ने त जिरो हो। हामी विस्थापित भएपछि 6वटाले 3 टाइम्स गर्यो भनेदेखि 6 तिया 18 भयो, स्टिल 8वटा उद्योगले कन्ज्युम गर्ने बराबरको त विद्युत खपत त कम हुने भयो नि। ल भन्नुहोस् तपाईँ, होइन? यो भयो आर्थिक पक्ष। इम्प्लोइमेन्टको पक्ष मैले अघि नै भने, रोलिङमा हाम्रो इम्प्लोइमेन्ट छँदैछ, सबै छ, रोलिङमा बढाउने होइन, बढ्ने के त मेल्टिङमा होइन। मेल्टिङ अहिले 30%को 100% हुने, कहिले हुने? ओभरनाइट हुने चिज होइन। एउटा मेल्टिङ हाल्न कमसेकम तपाईँलाई 1.5 देखि 2 वर्ष चाहिन्छ। प्लानिङ गर्नु पर्यो, फिजिबिलिटी गर्नु पर्यो, EIA गर्नु पर्यो, अर्डर गर्नु पर्यो, फिटिङ गर्नु पर्यो, बिजुली ल्याउनु पर्यो। यो चान्चुन स्मल इन्डस्ट्री, यो हाउस होल्ड इन्डस्ट्री होइन, यो बिग इन्डस्ट्री हो। यो किसिमको बचपन्ना कुरा गरेर देशको अर्थतन्त्रलाई नै यो हल्लिने काम भइरहेछ। सर्टेन स्ट्रङ लबी भन्छु, यो लबीको आधारमा यसो गर्न सक्छ। किन निर्णय फिर्ता गर्नु पर्यो। निर्णय फिर्ता नगर्नाले देशलाई फाइदा छ भने हामी मर्न तयार छौँ, हाम्रो इन्भेस्टमेन्ट सेक्रिफाइस होस्, तर बताइदिन पर्यो कि तिमीहरूले गरेको कामभन्दा यो गर्दाखेरि देशलाई फाइदा, कन्ज्युमरलाई फाइदा भनेर प्रुभ गरिदियो भनेदेखि हामीले के गर्न सक्छौँ? हामी भनिरह भएन, यो गलत भयो भनेर न भनिरहेछौँ। टेबलमा बसेर हामीले बोलाएको अवस्थामा कुरा गर्न तयार छौँ। ब्याकवर्ड इन्टिग्रेसनको कुरामा हामी भने नि, यो अहिले सोचेको भन्दा बढ्ता ब्याकवर्ड इन्टिग्रेसनको हामी गर्छौँ। टाइम त चाहिन्छ नि। अहिले 30वटा जुन 6वटा उद्योगले जुन ब्याकवर्ड इन्टिग्रेसन गरेको छ, सरकारले भन्दैमा भोलिदेखि अरूले गर्ने हो र पैसा हुँदैमा? मैले भने पैसा हुँदैमा फिजिबिलिटी गर्नुपर्छ, एआई जग्गा लिनुपर्छ, मेसिन किन्नुपर्छ, फिट गर्नुपर्छ। यो सबै प्रक्रिया गर्न 2 वर्ष मिनिमम पनि लाग्ने चिज हो, कसैले पनि प्लान गरेको अवस्थामा पनि। यस्तो चिजलाई भोलिदेखि गर भनेर ल 30 रुपियाँ लगायो भने के हुन्छ भने सप्लाई पुग्दैन। यो त सर्टेन कम्पनीहरूको लागि पोसाउनको लागि नै आएको नियम जस्तो हामीलाई आभास भइसकेको छ। यति कराउन डिमान्ड पुग्दैन, सप्लाई साइड पुग्दैन, यस्तो डिफ्रेन्स छ, यो हुन सक्ने चान्स छ भन्दा भन्दै पनि यसले फिर्ता लिएन भने अब हामी गर्न त के सक्छौँ ल? हामी सरकारमा छैनौँ, हामीले सरकारलाई बिन्ती गर्न सक्छौँ, रिक्वेस्ट गर्न सक्छौँ, यसको ब्याकफायर यो हुनसक्छ भन्छौँ। अब त्यसमा उहाँहरूले सोच्ने उहाँहरूको इच्छा हो। हामीसँग टेबल टक गर्यो भने हामी अलवेज रेडी छौँ, टेबल टकमा बस्न जान्छौँ, हामीले सकेको कुरा बुझाउन कोसिस गर्छौँ। हामी कन्फिडेन्ट छौँ कि हामी कन्भिन्स गर्न सक्छौँ भन्नेमा चाहिँ हामी पूर्ण विश्वास हामीलाई छ।